सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेडको ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो पदीय हैसियतमा श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेको भेटिएको अभियोगपत्रमा उल्लेख छ। यस्तै श्रीमती आबद्ध गोपीकृष्ण मुभिजको नाममा समेत थप 2वटा चेक काटिएको उल्लेख छ। तर रवि लामिछानेले कुनै पनि खाताको सञ्चालक वा हस्ताक्षरकर्ता हुनु भनेकै उक्त खाताको आम्दानीको स्रोतबारे जानकार हुनु नभएको बताएका छन्। त्यति बेला म कम्पनीमा प्रवेश गरिसकेको थिइनँ, तर प्रतिबद्ध भने भइसकेकाले त्यसैको सुनिश्चितताको लागि मलाई पनि बैंक खातामा संलग्न गराइएको हुन सक्छ। बैंकबाट आधिकारिक रूपमा प्राप्त भएको विवरण हो भने उक्त चेकमा भएको हस्ताक्षर मेरो हो भनी शनाखत गरिदिए, लामिछानेले बयानमा भनेका छन्। भुक्तानीको लागि जारी भएका चेकहरू विभिन्न व्यक्ति वा सङ्घ संस्थालाई गरिएका सहमति, सम्झौता, बोर्ड निर्णय एवं कार्यकारी अध्यक्ष जीवी राईको निर्देशन पालना गरी जारी गरिएको उनको जिकिर छ। के कति सङ्ख्यामा चेकहरू जारी भए त्यसको अभिलेख मसँग छैन, तर मैले कम्पनीको नियमावली एवं कार्यकारी अध्यक्षको निर्देशन बमोजिम काम कारवाही गरेको हुँ, उनले भनेका छन्। यो एउटा विश्वास हो। कैयौँ अवस्थामा कार्य व्यस्तता बावजुद कार्य सहजताको लागि खाली चेकहरूमा समेत हस्ताक्षर गरी छाड्ने अभ्यास थियो। उनले भने, यस किसिमको रिजनेबल ट्रस्ट बिना निजी क्षेत्र चल्न गाह्रो हुन्छ। त्यसैले कम्पनीको सम्पूर्ण वित्तीय कारोबारमा मेरो संलग्नता छैन, रविले भने।